तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
आइसिसीमा यो राम्रो पर्सेन्टेज लिएर उत्तीर्ण भएका न्यू स्पोर्टिङ क्लबका सदस्यका परिवारलाई यसरी यो सम्मान दिनको निम्ति यो यसरी यो तपाईँहरूलाई हामी देखाइरहेका छौँ।
र यसरी हामी
यो अनमोल प्रधानले यसरी यो
शैक्षिक क्षेत्रमा उत्तीर्ण गरेका ती नानी अनि ती नानीका प्यारेन्ट्सहरूलाई पनि हामी सम्मान जनाउँदछौँ।
जो हामी ओमप्रकाश कार्की
यी नानीहरूलाई हेरेर आउने जेनेरेसनले पनि सिक्नुपर्छ यस्तो पर्सेन्टेज। अहिले पर्सेन्टेज बिना केही पनि छैन, हर कुरोमा पर्सेन्टेज खोजेको हुन्छ। र त्यसले गर्दा म अन्य नानीहरूलाई पनि यो बिन्ती गर्दछु, तपाईँहरूले पनि भोलिको दिनमा यस मञ्चमा आएर तपाईँहरूले पनि सम्मान पाउनुको लागि दिनरात मिहिनेत गरेर पढेको हुनुपर्छ भन्ने म निवेदन गर्दछु।
तपाईँहरूलाई हामी
र
तपाईँहरूलाई हामी यसरी यो रेकर्डेड अनि लाइभ प्रसारण दुइटै।
यहाँहरूलाई मरिमरि धन्यवाद। साथै भाइ अनमोल प्रधानज्यूलाई पनि हामी संस्थाको तर्फबाट मरिमरि धन्यवाद टक्राउँदछौँ। र यसै क्रममा अर्को सम्मान जनाउन गोरुबथान।
कार्की।
सुन्नुहोस् न, तपाईँ ओमप्रकाश कार्की अनि माताको नाम के हो?
सुश्री स्मृति तामाङ, मालबस्ती, गोरुबथान, कालिम्पोङ।
रिता कार्की।
प्रिय स्मृति, सर्वप्रथम त तिमीलाई
को छोरा। तपाईँले कहाँबाट इक्जाम दिनुहुन्थ्यो, कुन चाहिँ स्कुलबाट?
मैले डन बस्को ओद्लाबारीबाट इक्जाम
न्यू स्पोर्टिङ क्लब परिवारको
कति
दिएको।
पक्षबाट धेरै धेरै बधाई अनि
प्रतिशत मार्क्स ल्याउनु भएको थियो?
मैले 86.7% लिएर प्राप्त गरेँ।
शुभेच्छा व्यक्त गर्दछु।
कस्तो महसुस गरिराख्नु भएको छ आज यसरी सम्मान पाउँदा?
मालबस्ती गोरुबथान निवासी श्रीमान दिपराज तामाङ अनि श्रीमती चम्पा लामाकी सुपुत्री सुश्री स्मृति तामाङ आफ्नो जीवनको शैक्षिक यात्रामा गोरुबथानकै एक निजी पाठशालाबाट सुरु गरेर
मैले एकदमै खुसी भइरहेको छु अहिले। मैले जुन चाहिँ मेहनत गरेको थिएँ आइसिसी क्लास 10 इक्जामिनेसन्सको लागि, त्यसमा मैले पर्सेन्टेज प्रदान गरेकोमा न्याय सम्मान पाउँदा मलाई धेरै खुसी लागिरहेको छ।
कस्तो महसुस गरिराख्नु भएको छ यस्तो ठुलो सम्मान हातमा छ?
माध्यमिक परीक्षा कालिम्पोङको एक प्रतिष्ठित पाठशालाबाट उत्तीर्ण गरेकी थिइन् भने उच्च
म खुसी भइरहेको छु अहिले।
कसलाई धन्यवाद दिनुहुन्छ?
माध्यमिक उत्तीर्ण दिल्ली पब्लिक स्कुलबाट गरेर
म मेरो आमा बाबा अन्त मेरो साथीहरू, मेरो टिचर्सहरूलाई सबलाई धन्यवाद दिन्छु।
एनआरएस मेडिकल कलेजको कलकत्ताबाट यही साल 2025मा मेडिकल विभागबाट सम्माननीय पद डाक्टर पास गर्न सफल
अन्त मेरो अनमोल दालाई विशेष, जसले हामीलाई सम्झेर अहिले सम्मान दिनुभयो यो इक्जाम गरेकोमा, म सबलाई धन्यवाद दिन चाहन्छु।
खुसी हुनुहुन्छ?
भएकी छिन् भने जुन
हजुर, खुसी हुन्छु।
अब के सब्जेक्ट लिएर पढ्नुहुन्छ?
सफलताले सम्पूर्ण गोरुबथानवासी अनि तपाईँको परिवारको निम्ति अत्यन्तै गर्वको विषय बनेको छ।
अहिले मैले क्लास 12मा छु। अहिले म क्लास 12मा साइन्स लिएर पढ्दैछु।
कहाँ पढ्नुहुन्छ?
तपाईँको अथक परिश्रम र दृढ इच्छा शक्ति,
म दिल्ली पब्लिक स्कुल सिलगढीमा पढ्दैछु।
पढ्नेहरूलाई, साथीहरूलाई के भन्नु चाहनुहुन्छ?
अध्ययनप्रतिको लगन चिन्ताले प्राप्त गरेको यो उपलब्धि प्रेरणादायी अनि प्रशंसनीय छ।
साथीहरूलाई खेलकुदहरू सबै गर्नुपर्छ, तर एउटा पढ्ने टाइममा अलग्गै निकालेर त्यो टाइममा चाहिँ खालि पढेर एकदम ध्यान लगाएर पढेर यसो आफ्नो सबै उयो आफ्नो सबै टार्गेटहरू अचिभ गर्नुपर्छ।
यस गौरवपूर्ण सफलताप्रति न्यू स्पोर्टिङ क्लब सोमबारे बजार गोरुबथानको तर्फबाट हामी तपाईँलाई सगर्व सम्मान, बधाई तथा सम्वर्धना ज्ञापन गर्दछौँ। तपाईँको उज्जवल भविष्यको कामना,
हुन्छ, thank you so much.
हुन्छ, welcome.
शुभकामना व्यक्त।